हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही अमृतमानको। एक्चुली आज चाहिँ म तपाईँहरूलाई केही देखाउन गइरहेको छु। ल पहिला टिका लाउँदैछिन है त शर्मिलाले।
आमा मलाई भनिरहेको खै, आमा मलाई भनिरहेको खै, आमा म पनि लगाउने।
हजुर पख न।
हेलो नमस्ते, हेलो नमस्ते। अन्डा पो रहेछ। आमामा अब यो
ल ह्याप्पी बर्थडे।
गिफ्ट चाहिँ अन्डा मलाई थाहा छ क्या। आमा आमा म पनि अन्डा खाने।
ल त अब तपाईँहरूले थाहा पाइसक्नुभयो होला आज के रहेछ भनेर। आज चाहिँ अब टिका सिका लाएर शर्मिलाले चाहिँ मलाई टिका लाएर अन्डा खान दिएको छिन्। अब के भन्नु, तपाईँहरूले सायद बुझिसक्नुभयो होला।
आमा यो पनि
म यो पछि खुलाउँछु है त।
लाछ कि लाछ?
ल त अब म तपाईँहरूलाई एकैचोटि पछि भेट्छु। म चाहिँ अहिले यहाँ दर्शन गर्न आएको छु मन्दिरमा, अनि मसँगै सानो बाबु एनिन पनि आएको छ है त। अब म एकछिन दर्शन गर्छु आज। ल भगवान्, मनले आँटेको सबै कुराहरू पुरा होस्, कहिले दुःख नपरोस्, सुख शान्तिले जहिले नि घरमा छाइयोस्। यहाँनिर एउटा बुद्धको मन्दिर नि छ। ल भगवान्, मनले चिताएको सबै कुरा पुरा होस्। ल यहाँनिर दर्शन सर्शन गर्यो। अब म एकचोटि त्यहाँनिर जान्छु है त। यहाँ महादेवको मन्दिर छ। यहाँनिर महादेवको मन्दिरमा चाहिँ एकचोटि दर्शन पनि गरौँ भनेर। ल भगवान्, मनले कुरा चिताएको सबै पुरा होस्। छोरी आऊ सानो आऊ। त्यहाँ चाहिँ बाबु दर्शन गरिरहेको छ हेर्नु। आऊ छोरा आऊ। भयो दर्शन गरेर खै टिका लगाइदियो अरे। हाई भन्नु।
हाई बाबा यो
अब चाहिँ म तरकारी लिन जाँदैछु यहाँ बजारमा। राँगाको मासु राम्रो खाले पाउँछ। हेरौँ अब त्यहाँनिर राम्रो खाले मासु छ कि छैन है त। आज शनिबारको दिन पनि भयो। जहाँसम्म लाग्छ त्यहाँनिर राँगा मासु सधैँ राम्रो नै हुन्थ्यो। अनि आज चाहिँ के कस्तो हुन्छ म देखाउन गइरहेको छु है त। छोरी, आज हामी के को मासु लिन जाने?
हजुर सुँगुरको
होइन, राँगाको मासु।
ए सुँगुरको
ऊ त्यहाँनिर, ऊ त्यहाँ राँगाको मासु पसल पाउँछ यो पारिपट्टि। म चाहिँ त्यहाँनिर राँगा मासु के कस्तो रहेछ हेर्छु है त। वाह, गाडी आइरहेछ। ल यहाँ चाहिँ राँगाको मासु पाउँछ। ल त अहिले हामीले मासु पनि किनेर आयौँ। मासु चाहिँ ठिकै थियो आज, त्यति राम्रो नि होइन, नराम्रो भन्न नि मिल्दैन है सर। मासु राम्रो छ है आज।
मिठो छ। बाबा हेर्नु न, मेरो कुकुरले टोकिला।
लौका दिनु नि अलि राम्रो खाले, एउटा सानो खाले नि राखिदिनु, दुइटा राखिदिनु, पुग्दैन होला। नचल सर, नचल। कतिको हो हजुर?
हेलो।
तिमीले सक्छौ सर?
सक्नु
ल बोकेर हेरौँ त। को त्यहाँ छ त?
बोक्न सक्दैन।
सक्दैन? खै ल्या ओ पैसा बोक त।
ल्याउनु बाबा।
Thank you छोरो।
Welcome.
ल ल अब तरकारी किन्यो है छोरो। ऊ अबै हामीले तरकारी किन्यो। अब हामी जाने। ल हिँड न, कुकुरलाई नहेर, कुकुरले लहर्छ, कुकुरले लहर्छ कि। अब हामी तरकारी किन्यो, तरकारी किनेर घर जाने है त। मासुसँग लौका मिसाउने, मासु र लौका मिठो हुन्छ है छोरा।
दामी माथि बाबा यताबाट नजानु।
हामी कता जाने? ल अब चाहिँ म घरतिर जाँदैछु, घर फर्किँदैछु, तरकारी किनेर आएको हामी है छोरा। अब हामी
बाबा मेरो हातले दुख्यो।
गाडी आएको छ खै? गाडी आउँछ फेरि छोरालाई त्यहाँनिर गाडीले।
म लड्छ है, है
छोरो लड्छ।
लड्छ। नाङ्गे भएर आएको नि होइन, नाङ्गे भएको।
अब हामी लौका किनेर घर फर्केको है छोरा।
पिपलको बाटोमा अनि उता भित्रभित्र स्कुल पनि भेटेको।
हामी अब घर जाने हो। ल अब हामी घर आइपुग्यो है छोरा। के गरेर ज्ञानी भएर होइन? ल त घर आइपुग्यौँ है त हामी। ल त यहाँ लौका र राँगाको मासु बनाएको छ। आज शनिबारको दिन भयो। अघि म मासु किन्न गएको थिएँ बजार, त्यही हो, त्यही लौका र मासु अब बनाएको छ। अब पाहुनाहरू सबैले चाहिँ खानुभयो। अब शर्मिला र म चाहिँ यहाँ बाँकी छ। शर्मिला चाहिँ यहाँ चाहिँ भात खाँदैछिन्। अब म पनि खान सुरु गर्दैछु। त्यही हो, अब राम्रो नराम्रो अब आज त्यस्तै छ। अब दिन पनि खासै त्यति राम्रो उग्रेको चाहिँ छैन। यहाँनिर म भात मुछ्दैछु भन्दै अब खान सुरु गरेँ है त म। अब यहाँनिर मासु र भात, लौका र मासु र भात छ। अब त्यही हो, अब शनिबार जेनतेन अब अस्ति ससुराली गएर आएको थियो। जेठी सासू र धरानको दिदी जेठी सासू भइहाल्नुभयो। अनि जेठी सासूको छोरीहरू बच्चाहरू चाहिँ हिजो आउनु भएको थियो यहाँ, भनौँ न दिदीको माइतीबाट, मेरो चाहिँ ससुरालीबाट। अब दिदीहरू चाहिँ अब भोलि जाने भन्ने कुरा गर्नुभएको छ। त्यही अब ल त अब म खान सुरु गरेँ। यही छ त है त, अब म सुरु गरेँ। मिठै हुन्छ लौका र राँगा मासु चाहिँ मलाई चाहिँ प्रायः मनै पर्छ भनौँ न। यहाँ चाहिँ शर्मिला चाहिँ भुइँमा बसेर खाइरहेको छिन्, म चाहिँ टेबलमा बसेर खाँदैछु। आज चाहिँ अब त्यो पाहुनाहरू आ भएर मैले चाहिँ अलिकति चाँडो खाइदिएको, नत्र भने हामीहरूकोमा शनिबार चाहिँ प्रायः जस्तो सधैँ 12-1 चाहिँ बज्थ्यो नै, तर आज चाहिँ ठ्याक्क 11 बजी म खाना खाएको छु है त्यहाँ। मैले चाहिँ राँगा मासु किन्दाखेरि प्रायः जस्तो कहिले पनि हड्डी चाहिँ उनीहरूले आफैले हालिदिन्छ, मैले चाहिँ पैसा तिरेर चाहिँ राँगा मासु हड्डीको चाहिँ पैसा तिर्नु पर्दैन कहिले पनि।
अनि मलाई चाहिँ राँगा मासु किन्दाखेरि चाहिँ प्रायः जस्तो कलेजो भएन भने मलाई भात खाए जस्तै लाग्दैन। फेरि मेरो चाहिँ छुट्टै प्रकारको बानी छ। माछा किन्दाखेरि चाहिँ टाउको खाएन भने मलाई खाए जस्तो लाग्दैन। त्यही हो, अब राँगा मासु किन्दाखेरि कलेजो भयो भने चाहिँ मलाई एकदम खुसी नै लाग्छ।
बाबा पैसा दिनु चक्लेट खाने।
के अरे छोरो, तिमीले भर्खर माम खायो होइन?
दिनु न, दिनु प्लिज।
बासँग अहिले एकछिन पछि बाला माम खान्छु भन्ने है त। ल त अब म भात खाएर सिद्धाएर म तपाईँहरूलाई एकैचोटि भेट्छु है त। अब भात खान्छु अनि त्यहाँपछि अनि के कस्तो नयाँ योजना के कस्तो हुन्छ म तपाईँहरूलाई
आमा हेर्नु।
पछि भेट्छु। ल अब म टी सर्ट लाएर यहाँनिर बर्थडेको लागि चाहिँ अब प्रिपेयर रेडी हुँदैछु है त। अब आज मलाई अब के भन्नु, म तपाईँहरूलाई एकछिनमा यो कुरा चाहिँ सेयर गर्छु। अब म केक काट्ने बेला भयो, अब त्यही हो। अब के भन्ने, बा छोरी बसेर काट्ने हो। ल
मम्मीलाई
अलि उता जाऊ छोरा।
नानी मम्मीलाई बोलाउनु न।
ल बा छोरी बसेर काट्ने। म लाइटर लिएर आउँछु।
नाइले
बनाउनु जानु।
यसो घुमाइदिनु न अरूहरूलाई।
पज गरिदिनु।
एउटा त हाल्छु।
आइज आइज।
किन भन्छ तँ?
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear mama.
happy
Happy birthday to you.
Happy birthday.
ताली बजाइदेऊ।
यत्रो सानो नि कत्रो लामो बोलेको फर्स्ट टाइम होला।
त्यही हो नि, नगर
आमामा कति बेर बोले त।
कत्रो लामो लिँदा त बोल्दैन ल, मामाको लकीहरू रहेछ जस्तो यो।
भयो भयो। बाबा अब मेरो
कविनको बर्थडेमा सबैजनाले ह्याप्पी बर्थडे कविन
तातो छ तातो
ल फेरि वान सेकेन्ड है त, 1 2 3 go.
दाई होइन, आमा छोरी ह्याप्पी बर्थडे कविन दाई भन्दा।
Happy birthday to you.
उसको राख्नु
Happy birthday to you.
मेरो छोरी डढ्यो ल।
Happy birthday, dear mama. Happy birthday to you. ये
बाबा चक्लेट।
आफ्नो बर्थडे आफै पहिला खाने हो नि।
होइन, उसले हात तल छिराउनु लगाइस्यो।
समात लाग्छ।
हो
ल यहाँ अञ्जली अमन पनि त भित्रतिर किन टाँसिएर बसिरह?
उता जाऊ उता।
खैयाल समाएर कान्छी छोरी खैयाल समाएर।
दादा आर्टिस्ट भइरहेछ आज। मामालाई
लौ त अब केक काटेर चाहिँ सिद्धियो। एक्चुली भन्नुपर्दा चाहिँ यो मलाई चाहिँ यो सरप्राइजै भयो। मलाई अघिसम्म नि यो कुराहरू केही पनि थाहा थिएन। भान्जीहरूले अनि नानीहरूले गरेर मलाई चाहिँ यो सरप्राइजको पात्रो चाहिँ बनाइदियो। यो भिडियोमा खासै त्यस्तो केही पनि बर्थडे मनाउने भन्ने मैले सोचेको त थिइनँ। र अब यहाँनिर सबैजना मिलेर चाहिँ मलाई चाहिँ एउटा सरप्राइज बर्थडे जस्तो सानोतिनो बर्थडे जस्तो चाहिँ गरिदिए।
है सबैजनाले
एक्चुली भन्नुपर्दा मलाई यो बर्थडेको विषयमा के पनि थाहा नै छैन। अञ्जलीले विदेशबाट चाहिँ कुवेतबाट चाहिँ केक प्रोभाइड गरे रहेछ यहाँनिर। अनि त्यहाँ भनौँ न अब यो सबैजना मिलेर चाहिँ मलाई चाहिँ एउटा सरप्राइजै गरिदिए।
काटेर बाँड्यो हजुर।
जे होस् म खुसी नै छु भन्दै अब यही हो। अब है त मलाई चाहिँ एक्चुली भन्नुपर्दा यो बर्थडे सर्डे भनेको अघि 7 बजेसम्म नि मलाई चाहिँ थाहा नै थिएन।
कान्छी पहिले यसलाई है, यसलाई यसलाई पहिला भाइलाई उ यसमा च्यातेर दिए त्यसमा हो पहिले यसलाई है।
ल त अब त्यही हो। यहाँनिर अब यी बच्चाहरू सबैजना केक खाएर दिदीहरू चाहिँ यहाँनिर आरामदायक बस्नु भएको छ। नानी भयो त्यति नानीलाई बोकेर बसिरहेछन्। यहाँ सानो चाहिँ भिडियो कलमा चाहिँ व्यस्त छिन्। यहाँनिर अब यो मुसे फुच्चे भइहाल्यो। यहाँ कान्छी छिन्। यहाँ एनिन चाहिँ यहाँनिर पानी खान लागिरहेछ। हेलो एनिन, के छ?
मेरो बाबा।
ओके छोरो। यहाँ चाहिँ अब मटर कोसा र गोलमे टमाटरको चाहिँ अचार बन्दैछ भने यहाँनिर चिकन ग्रेभी चाहिँ यहाँनिर चिकन बनिसकेको छ। यो चिकन ग्रेभी भयो। यहाँ चाहिँ अनि हाम्रो यो पुलाउ चाहिँ रेडी भइसक्यो। यहाँनिर खै त यो पुलाउ चाहिँ यहाँनिर यहाँनिर चाहिँ पुलाउ रेडी भइसक्यो। यो आज मलाई चाहिँ लास्टै सरप्राइजै भयो, किनभने सरप्राइज यस कारणले भयो कि अघि मलाई 7 बजेसम्म चाहिँ यो कुरा के पनि थाहा पनि थिएन। र 7 बजेपछि चाहिँ मलाई यो कुरा यिनीहरूले एक्कासी अञ्जलीले नि केक बाहिरबाट चाहिँ प्रोभाइड गरेर रहेछ, यो कुरा मलाई थाहा पनि भएन। र एक्कासी मलाई चाहिँ जो झट्का लाग्यो कि आज बर्थडे गराइदिने भनेर। हुन त अब यो उमेरमा बर्थडे गराउने त खासै बर्थडे मनाउने त मलाई नि रहर चाहिँ थिएन। उसले चाहिँ अब केक खाइरहेछन्, खानिदिन लागिरहेछन्। यहाँ चाहिँ हामीले शर्मिला र केक खाइरहेछौँ। यहाँ बुद्धिबहादुर नि भर्खर आए। यही हो, अब मलाई केही थाहा नै थिएन 7 बजीसम्म मेरो बर्थडे हुन्छ भनेर। सबैजनाले चाहिँ यहाँनिर चाहिँ टाकटुक गरेर चाहिँ बर्थडे 81को प्लान चाहिँ मिलाएछन् भन्दै जे होस्, एक्चुली भन्नुपर्दा अञ्जलीलाई चाहिँ केकको लागि धेरै धेरै धन्यवाद। र साथसाथै अमन अञ्जलीलाई रियली I miss you भन्दै यही छ। अब के भन्नु, अरू त के नै थियो र। अब यस्तै हो, अब बर्थडे भन्ने चिज चाहिँ बच्चाहरूले मनाउँदा चाहिँ खुसी नै हुने कुरा हो। अब यो ठुल्ठुलोले मनाउँदा खासै मलाई त यस्तो मनाउने इच्छा पनि अब खासै त्यस्तो चाहिँ थिएन मलाई। अब यहाँनिर सबैजना चाहिँ केक खान लागिरहेछन्, यहाँ नानीहरू बच्चाहरू सबैजना चाहिँ रमाइरहेछन्। अब मेरो स्पेसली मेरो ठुलोको लागि भन्दा नि सबैजना बच्चाहरूले चाहिँ मलाई साथ दिएर चाहिँ यहाँनिर चाहिँ सबैजनाले गेट टुगेदर गरिरहेछन् भन्दै यही थियो। अब के भन्नु बाँकीको अब म अर्को जानकारी म तपाईँहरूलाई फेरि दिँदै गर्ने छु है त। ल त फाइनली यही थियो आजको भिडियो। अब त्यही हो, अब यहाँनिर अचार चाहिँ पाक्दैछ भन्दै यो भिडियोबाट म चाहिँ बिदा लिन्छु। अब यस्तै हो, सबैजनाले बर्थडे जो जतिले अञ्जलीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद र साथसाथै अमनले नि मलाई साथ दिएको छ, उसलाई नि धेरै धेरै धन्यवाद भन्दै अब यहाँनिर बहिनी ज्वाइँहरू भान्जीहरू सबैजनाले चाहिँ मेरो एउटा सरप्राइज बर्थडे गरेकोमा म धेरै खुसी छु भन्दै आजको भिडियोबाट म बिदा लिन्छु। मन परेदेखि एक लाइक गर्नु र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै अब यो भिडियोबाट म आज यहीँनिर टुङ्ग्याउन चाहन्छु। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु भन्दै ओके ल त बाई बाई है त।